यो हो बाटो यताको चाहिँ राम्रो रहेछ। झोला बोक्नु भएको छ, झोलामा पुरै हिराको खजाना छ यहाँको झोलामा हिराको खजाना। अब हामीले लुट्ने हो पर गएर।
साथीहरू हामी त्यो अफरोड बाटो आइसक्यौँ होइन। यो चाहिँ एकदम फेमस, हाम्रोतिरको एकदम फेमस ठाउँ होइन। यहाँनिर चाहिँ चैते दसैँ र बर्खे दसैँमा कालीपाठी मात्र चढ्छ। यहाँनिर कालीपाठी परेवाहरू भाकल गरेर चढाउने गरिन्छ। यस्तो अरू बेलामा यस्तो बबाल देख्छ होइन। अहिले चाहिँ त्यो बादल लागिरहेको, पुरा पानी पर्ला जस्तो गरिरह। यहाँबाट तुसाराको यो गाउँ यस्तो बबाल छ होइन। हाम्रो चाहिँ यसको ठ्याक्कै तल डाउनमा हो क्या हाम्रो घर।
भिडियो बनाउने मान्छे हामी हो। यी यता यी I'm from Nepal, Alex Black अनि हिज वीरेन्द्र भाइ।
हिज होइन के सी ए he sorry.
हिज वीरेन्द्र भाइ हो क्या इङ्ग्लिसमा होइन।
हेलो नमस्ते एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल मिस्टर डुलन्तेमा। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। आज चाहिँ हामी घुम्नको जान लागि एकजना बहिनी र म जान लागि हामी यहाँ प्युठान आफ्नै घरबाट अब निस्किन थाल्यौँ हामी। यहाँदेखि हेलमेट पनि छैन, विथआउट हेलमेट राइड हुन्छ यो अफ रोड बाटोमा। यो बाइक एक्सआर लिएर अब यो बहिनी र म जाँदैछौँ दियाल्ना स्नाथान, प्युठानको एकदम फेमस ठाउँ, घुम्ने ठाउँ होइन। तपाईँहरूलाई देखाउँदै गर्छौँ, हेर्दै गर्नु। अब अहिले चाहिँ हामी घरबाट निस्किन थाल्यौँ। साथीहरू तपाईँहरूले देखिसक्नुभयो अघि नै हामी निस्किन थालेको। हाम्रो घर चाहिँ एकदम डाउनमा छ कि एकदम बेसीमा छ। यो चाहिँ एकदम माथि लेक हाइट टप हो। बाइकमा मोटो भ्लग बनाउनको लागि हेलमेट नै रहेनछ कि, यो बाइकको हेलमेट नै थिएन। हामी हेलमेट बिना नै बाइक चलाएर यहाँसम्म आएको। आज चाहिँ महिला दिवस पनि, इन्टरनेसनल वुमेन्स डे पनि हो। सबैलाई इन्टरनेसनल वुमेन्स डेको शुभकामना होइन। अनि म अस्तिदेखि काठमाडौँदेखि आएको धेरै दिन पनि भइसक्यो, खासै भिडियो पनि बनाउन पाएको थिएन, कोही पनि गएको थिएन। आज एकजना दाइलाई बाइक मागेको, बाइक पनि दिइहाल्नु भयो। अनि यता माथितिर घुम्न जाउँ न त भनेर यता निस्केको। बाइक पनि नहुने त लास्ट झ्याउने क्या साथीहरू होइन। अनि कबाडी, एकदम कबाडी छ बाइक, थाताङ र थुत्रुङ गर्दै अफ रोड, फुल अफ रोड हो, अफ रोड बाटो आइयो। यहाँनिरबाट यस्तो राम्रो भ्यू देख्छ, देख्न सक्नुहुन्छ। यस्तो तुसारा, यो चाहिँ तुसारा हो। यो हाम्रो गाउँ चाहिँ टिमुरचौर हो। यहाँ चाहिँ टिमुरचौरको यहाँ टपमा छ होइन, यहाँ मेला गर्ने ठाउँमा जस यहाँ मन्दिर छ, त्यस राम्रो छ। यहाँ यतातिर पनि घुम्नको लागि राम्रो छ। यो चाहिँ तुसारा हो, टक्क यस्तो राम्रो टक्क देख्छ। आज चाहिँ मौसम पनि राम्रो गरेको छैन कि, बादल लागिरह, खासै मौसम राम्रो गरेको छैन। अब यहाँबाट हामी माथि स्नाथान जान्छौँ, स्नाथानबाट फेरि दियाल्ना जान्छौँ, दियाल्नाबाट कता कता जान्छौँ तपाईँलाई देखाउँदै गर्छौँ, हेर्दै गर्नु। साथीहरू आज मौसम नराम्रो गरेर कस्तो नराम्रो आइरहेको छ कि। यो चाहिँ तुसारा होइन, यस्तो अरू बेलामा यस्तो बबाल देख्छ होइन। अहिले चाहिँ त्यो बादल लागिरहेको, पुरा पानी पर्ला जस्तो गरिरह। यहाँबाट तुसाराको यो गाउँ यस्तो बबाल छ होइन। हाम्रो चाहिँ यसको ठ्याक्कै तल डाउनमा हो क्या हाम्रो घर चाहिँ। हामी चाहिँ धेरै हाइटमा छ। मैले हावा लागिरहेको सरसर हावा लागेर राम्रो पनि आइरहेन। यता बहिनी छिन्, अनि उता छ हाम्रो एक्सआर, एकदम खटरा बाइक, हेलमेट पनि छैन, हेलमेट बिना नै चलाएर आइरहेको। त्यही भएर मोटो भ्लग बनाउन मिलेन। मसँग गोप्रो पनि थियो, माउन्ट पनि थियो, मोटो भ्लग गराउन पाइएन। यहाँनिर यस्तो राम्रो मन्दिर छ, जस बबाल छ क्या। म यत्रो दिनसम्म आएको कति दिन भइसक्यो, कहीँ जान पाएको थिएन। आज यसो बाइक मागेको त दिइहाल्नु भयो क्या दाइले, त्यही भएर आज घुम्नलाई आएको। यहाँबाट यस्तो फुल चाहिँ तुसारा चाहिँ यस्तो छ कि, खास बादलले छेकेर केही देखेको छैन कि, नत्र त कस्तो राम्रो गाउँ छ यहाँ। पुरा टक्क कस्तो चिसो हावा लागिरहेको, फेरि टप भएर पनि होला एकदम हाइटमा छौँ क्या अहिले चाहिँ हामी होइन। यत्रो भिड छ तल हेऱ्यो भने गयो भने गयो सक्यो हो क्या। तर कतिजनाको एक्सिडेन्ट भएर लडेर यहाँबाट कतिजना मरेको छ यो रोडबाट घाँस काट्दा है। कति मऱ्यो है बहिनी यहाँबाट। बाटो त यस्तै है साथीहरू, बाटो त लास्ट ढुङ्गै ढुङ्गा अफ रोड हो। हाम्रोतिर पिच रोड छैन, यस्तै बाटोमा चल्नुपर्छ। त्यसमाथि हेलमेट पनि नलगाइकन गाउँ हो नि त गाउँ। साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, यही हामी अघि घुम्न आउनु लागेको बहिनीमा भनेको स्नाथान भनेको यस्तो राम्रो ठाउँमा छ होइन, टपमा छ, हाम्रो झिम्रो गाउँपालिकामा पर्छ। एकदम बेस्ट छ के, धार्मिक स्थल हो। यहाँनिर अब मान्छेहरू चाहिँ के अरे चैते दसैँ र बर्खे दसैँमा चाहिँ कालीपाठी काट्ने, मागेको पुरा हुने भन्ने छ। केटाहरू मात्र आउन मिल्छ, केटीहरू चाहिँ आउन मिल्दैन त्यो दिनमा चाहिँ, अरू दिनमा चाहिँ आउन मिल्छ। अब हामीहरू तपाईँलाई टक्क लाएर त्यहाँ देखाउँछौँ। यहाँनिर यस्तो राम्रो पोखरी पनि छ। अब हामी यहाँनिर एकछिन बाइक रोक्छौँ, अनि यहाँ घुमिसकेपछि हामी फेरि माथितिर जान्छौँ, ब्याक टु दिहाल्न। अहिले बाइक चाहिँ यहीँ रोकौँ। साथीहरू यहाँको रोडको लागि यो बाइक चाहिँ एकदम ठिक लाग्यो है। घाङराङ र घुङघुङ अफ रोड भए पनि मजाले आयो होइन। अब यहाँनिर बाइक राखेर बहिनी उता छिन्, हामी अब फेरि जानुपर्छ उता माथि टपमा। अब हामी आएको बाटो साथीहरू हामी त्यो अफ रोड बाटो आइसक्यौँ होइन। यो चाहिँ एकदम फेमस, हाम्रोतिरको एकदम फेमस ठाउँ होइन।
यहाँनिर चाहिँ चैते दसैँ र बर्खे दसैँमा कालीपाठी मात्र चढ्छ। यहाँनिर कालीपाठी परेवाहरू भाकल गरेर चढाउने गरिन्छ। माथि त्यो मन्दिरको टपमा चाहिँ पूजा गरिन्छ त्यो चैते दसैँ र अर्को दसैँको मेन दसैँमा। यहाँनिर चाहिँ अब मागेको पुरा हुन्छ भनेर अब जस त्यहाँ केटाहरू मात्र आउनु मिल्छ, त्यही पनि लुगा लगाएर जानु मिल्दैन, धोती लगाएर जानुपर्ने हुन्छ। केटीहरूलाई चाहिँ त्यो दिनमा आउन दिइन्न। अब हामी चाहिँ हेर्नको लागि म पनि गएको छैन, त्यस्तो धेरै आएको छैन कि यहाँ मेरै घरको नजिक, मेरो घर चाहिँ ठ्याक्कै तल डाउनमा पर्छ, यो चाहिँ हाइट टपमा पर्छ। आज बाइक मिल्यो त्यो भएर आयौँ। अब हामी यता इन्ट्री गर्छौँ बहिनी र म। गेट चाहिँ गेट लगाएर रहेछ यहाँनिर चाहिँ पानी पनि थियो, पोखरी थियो, तर पानी पोखरी चाहिँ सुकिसकेको छ।
सुकेछ।
जाउँ हामी यता माथि जाने हो,
माथि बन्द हुन्छ क्या अरे?
यहीँसम्म मात्र जाउँ, त्यहाँ जस्ट त्यहाँबाट माथिसम्म जाने बाटो छ मिल्न चाहिँ। हामी चाहिँ यहीँसम्म मात्र जाने। यस्तो राम्रो छ यहाँनिर। बाइक चाहिँ उता राख्यो, अझै हामी उता माथि जाने, त्यो माथि टपमा जाने। त्यो त्यहाँबाट जे भ्यू टावर पनि छ, त्यहाँ भ्यूहरू टर्न देख्छ, लाली गुराँस फुलिरह मस्त होइन। अहिले चाहिँ हामी यतै यतै
त्यहाँ बिउटाहरू।
यता भ्यू टावर भएको, यता रहेछ भ्यू टावर चाहिँ, मैले उता भनेको थिएँ, उता भ्यू टावर रहेछ। त्यही हो पसल भएको उसको, त्यहाँ जान्छ बाइक।
अँ जान्छ।
हामी भ्यू टावरमा जान्छौँ। अनि यतातिर चाहिँ यस्तो राम्रो राम्रो ठाउँ होइन। यो चाहिँ पोखरी, गोलो पोखरी। मसँग राम्रोसँग भिडियो खिच्ने नै भएन क्या केही त्यस्तो, मोबाइलमा लाइट थिएन, चार्ज पनि छैन। बस्नको लागि यस्तो राम्रो राम्रो ठाउँ छ। अब यस्तो सरेर हामी त्यहाँनिर फोटो खिचेर हामी जान्छौँ ब्याक। यसको टपमा हो क्या पूजा गर्ने ठाउँ चाहिँ मेन है, कालीपाटी त्यहाँ चढ्छ।
अँ जान नि मिल्थ्यो, त्यो बन्द गरिसक्यो आजभोलि।
त्यहाँ जान मिल्छ, तर अहिले गएन भने म नेक्स्ट टाइम जान्छु। अहिले चाहिँ तपाईँहरूलाई देखाइदिएको जो सिँढी सिँढी चढेर जान मिल्ने यस्तो राम्रो ठाउँ छ होइन। यहाँबाट पनि तुसारा देख्छ। यता यो चाहिँ दिहाल्नमा पुग्यो, हामी दिहाल्नमा पुगिसक्यौँ। त्यो फोहोर भयो जुत्ता फेरि। अनि यता यस्तो राम्रो हाम्रोतिरको गाउँघरमा यस्तो राम्रो राम्रो घुम्ने ठाउँहरू छ, त्यही पनि हामी घुमेको छैनौँ, अन्त अन्त मात्र देखाउन खोज्छौँ। त्यही पनि आज हामी आइदिएको बहिनीले जाउँ भनेर दुईजना भएर बाइक पनि पाइहाल्यो अनि आइहाल्यो। अब मोटो भ्लग खिच्नलाई त छैन, गोप्रो छ तर माउन्ट भएन, माउन्ट हेलमेट नै भएन भने हेलमेट बिना नै यहाँसम्म पुग्यो आज त। मौसम यस्तो नराम्रो गरेर भ्यू नै देखाएन के। हाम्रोतिर चाहिँ खतरा खतरा मेला लाग्छ होइन। दसैँको अघिल्लो दिन चाहिँ यहाँनिर मेला हुन्छ, अनि दसैँको नवमीको दिन चाहिँ यहाँ मेला हुन्छ। होस् यस्तो बाबा छ। यो पहाडको टपमा छ कि यो मन्दिर चाहिँ, यस्तो भिडमा छ है, हावा लागिरह यस्तो। अनि मेरो साउन्ड खासै क्लियर आउँदैन होला होइन। यस्तो टपमा छ मन्दिर होइन, माथि टपमा। त्यो यहाँनिर चाहिँ मागेको पुरा हुन्छ भन्छन् क्या मान्छेहरूले। त्यहाँ माथि मन्दिर छ, यता यस्तो भिड छ। ओ बाफ्रे बाफ्रे, मलाई त कस्तो मुटु कामे जस्तो भइसक्यो यो देख्दाखेरि, कस्तो डर लागे जस्तो भयो कि यस्तो भिड भएर। भिडियो खिच्ने मान्छेलाई त भिडियो खिचेर हिँड्यो हो क्या। यस्तो त्यहाँ माथि मन्दिर छ, यो पुरा भिड सब यस्तो धेरै धेरै। यता पनि यस्तो राम्रो बस्ने ठाउँ रहेछ टक्क लगाएर। यहाँनिर त खै छिर्ने बाटै छैन त, ए उताबाट रहेछ, म त यहीँबाट छिरिदिन्छु, छिरिदिएँ। त्यही हो यहाँको फेमस भने। लास्ट भिड छ यार, कस्तो डर लाग्छ मलाई त्यो देख्दाखेरि नै। लाली गुराँस फुल हेर्न जानुपर्छ माथितिर जङ्गल, फुलै फुलको बगैँचामा मेरी माया भन्ने गीतमा भिडियो भन्नुपर्छ। रमाइलो भइरहेको साथीहरू यहाँनिर होइन, स्नानथानमा घुमिरहेको अहिले चाहिँ। अब लाली गुराँस भएको जङ्गलतिर जानुपर्ने छ अनि माथि माथितिर। अहिले चाहिँ एकछिन यहाँ भिडियो खिच्छौँ, अरू अरूमा आउँदै हुनुहुँदो रहेछ। खासै धेरै नआउने तर यहाँ त्यस्तो धेरै फेमस छैन कि, त्यो भएर खासै धेरै आउनुहुन्न। जस गाउँको वरिपरिको मान्छेहरू आउनुहुन्छ, हामीहरू पनि घुमिरहौँ, फोटो खिचिरहौँ, हेर्दै गर्नु। यो चाहिँ किन बनाएको रहेछ यस्तो
राम्रो देखाउन सायद।
भयो। साथीहरू अहिले स्नानथानमा चाहिँ घुमेर सक्यो होइन, कस्तो राम्रो छ। माथि चाहिँ गएन क्या हामी, त्यहाँ टपमा बन्द रहेछ। अनि यहीँसम्म मात्र आयो, यहीँसम्म मात्र भिडियो खिच्यो बहिनीले, मैले यहाँनिर फोटो खिच्यौँ, भिडियो खिच्यौँ। स्नानथान चाहिँ त्यो माथि टप हो होइन, त्यहाँ देख्न सक्नुहुन्छ। त्यसो अरू अरू मान्छेहरू कहाँ कहाँबाट आउँछन् कि घुम्नको लागि, अरू अरूमा आइरहेछन्। अब हामी चाहिँ जानुपर्ने हुन्छ फेरि दिइहाल्न।
दियालमा जान्छौँ अनि त्यसपछि फेरि एकछिनमा ब्याक घर। दियालमा भन्दा पनि टाढा पनि जाने हो आज। आज मौका पाएको बेला, बाइक पाएको बेला, त्यही भएर जाने भनेर आइरह अब जानुपर्ने हुन्छ।
बाइकले चाहिँ धुवा छोडिसकेको छ, उकालोमा धेरै हिँडिसक्यो। स्माइल चाहिँ किलर हो केटा। सब्सक्राइब एन्ड लाइक सेयर। यो हाम्रो अब पुराना गाउँका हामी ठिटाहरू हो, बिरु भाइ। हामी चाहिँ उहाँ चाहिँ चेलीहरू हाम्रै बाटोमा बस्नु भएको छ, धुलो खाइरहनु भएको छ। यो चाहिँ बाटो चाहिँ एवान हुनुपर्ने हो गाइज। अब के गर्ने, हाम्रो देशको एमालेको सरकार छ, गण्डकी प्रदेशलाई काली गण्डकी प्रदेश भन्छ। हाम्रो चेलीहरूको सास हेर्नु यता, आम्मामा यत्रो बाइक कुदाउने भएपछि अनि सकियो नि होइन र? ल
नेपालको बाटोमा धान रोप्न मिल्दो छ।
यहाँको हामी बडीगार्ड हो आजको लागि, क्यामेराम्यान हो। हाँस्दै पछाडिको सानो मान्छे नलोड्ने हुन्थ्यो है, अगाडिकोले चलाउँदाखेरि राम्ररी चलाउने, पछाडिको नलोड्ने है। ओहो यो हो बाटो यताको चाहिँ राम्रो रहेछ। झोला बोक्नु भएको छ, झोलामा पुरै हिराको खजाना छ यहाँको झोलामा, हिराको खजाना। अब हामीले लुट्ने हो पर गएर, सिधै लुट्ने हो। बोला बोला केपी शर्मा ओलीलाई भन्न नहुने। ए बाटो ए बा ओह्रालो कति ओह्रालो हेर्नु त, पछाडिको मान्छे सिधै अगाडि जान्छ। चलाउनेलाई भन्दा बस्नेलाई भार पऱ्यो भने जस्तै हो। रोक्सी खानेलाई भन्दा शीतल खानेलाई मजा पर्छ भने चाहिँ चलाउनेलाई भन्दा पछि बस्नेलाई मजा पर्छ। यो हाम्रो एउटा मोटो भलक, अनि अर्को छ हाम्रो अगाडि एउटा मास्टरजी छ, ऊ अगाडि। धुलो चाहिँ हामीलाई दह्रो खुवाउने भयो यिनीहरूले, कुरा नगरौँ धुलाको त। ए कहाँको साइनो जोड्यौ र मायाले जिन्दगी नै छोडेर गइहाल्यो। रमाइलो हो यो भनेको। मेरो आवाज सबले सुन्ने भयो होइन, वर्ल्ड फेमस सुन्ने भयो, 30,000 मान्छेले सुन्ने भयो मेरो आवाज। अरे भाइ कुन ठाउँ हो यस्तो सुन्दर?
गाह्रो भयो।
इङ्ग्लिस पनि हालिदिन पऱ्यो क्या अलिअलि नेपालीले होइन, विदेशीले पनि let's do it, let's see the that my video भन्न पऱ्यो होइन। होइन टुटा फुटा इङ्ग्लिस पनि चल्छ नि। अहिले हाल्न सक्यो त। भिडियो बनाउने मान्छे हामी हो यी यता यी। I am from Nepal, Alex Black, अनि हिज वीरेन्द्र भाइ, हिज वीरेन्द्र भाइ हो क्या इङ्ग्लिसमा होइन।
हिज होइन के सी ए he sorry
यी हाम्रो सिस्टरहरू हो यहाँ भनेको। यी एउटा चाहिँ हामीले अगाडिको भिडियो बनाउनु पर्छ कान्छा, हामीले चाहिँ मोटर भ्लग हाल्नु पऱ्यो कि राइड यो हो।
हेलो गाइस, म भन्छु कि अब मेरो च्यानल पनि प्रमोसन गर्नु परेन।
हाम्रो यी भ्लगहरू भन
हेलो गाइस, सबैले यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र मेरो च्यानल पनि the NB भ्लगलाई पनि सब्सक्राइब गरिदिनु, सब्सक्राइब this.
भ्लग सब्सक्राइब गरिदिनु। यहाँ यो बाटो चाहिँ बढी धुलो भयो, अप्ठ्यारो छ, त्यही भएर बिस्तारै बिस्तारै चलाउनु पऱ्यो। यी हाम्रा यी सिस्टरहरू हो यहाँहरूको चाहिँ भिडियो एकदम फेमस गरिदिनु पऱ्यो। ल न्युटनमा पो जर्ने हो त गाई चाहिँ।
हामी यही हो अब।
हामी त्यो गन्तव्यमा आइपुग्यौँ गाइस, गन्तव्यमा आइपुग्यौँ गाइस। यी हाम्रो चेलीहरू पनि गन्तव्यमा। लास्टमा स्टप भयो यी भिडियो। यहाँको सिन यस्तो छ, यी यो पिपलको रुख आयोजना, यी यस्तो दामी दामी।
हामीलाई उहाँहरूको भिडियो बनाउनु ल खै अलि उता केही छैन तै पनि।
यो मास्टर हो यहाँको भ्लग हो। यी एकचोटि हाई गरिदिनु, स्माइल हानिदिनु त। ल।
Thank you. साथीहरू, यस्तो अनुहार खराब भयो कि धुलोले, हेलमेट बिना बाइक चलाएको, धुलै धुलो, अफ रोड रोड, अनुहारै कस्तो नराम्रो भइरह भने। अब हामी फाइनली यहाँ गोद्रे चोर्नी पुगिसक्यौँ। अब यहाँनिर अलिअलि भिडियो खिच्नुपर्छ, फोटो खिच्नुपर्छ। आज मौसम राम्रो नगरेर दुःख पायो। अलिअलि साथीहरूलाई बाटोमा भेट्यो, उहाँहरूले अलिअलि भिडियो खिचिदिनु भयो। यता चाहिँ पूजा, यो चाहिँ पूजामा पर्छ अरे। यहाँ चाहिँ चौर छ होइन, यस्तो राम्रो झन्डा सन्डा भएको टक्क भ्यू छ। यही हेर्नको लागि त्यत्रो दुःख पाएर आयो। लास्ट चिसो भयो, लास्ट चिसो।
पानी पर्ला जस्तो गरिरह मौसम, त्यही भएर यस्तो चिसो भइरह, चिसोमा हिँडिरह लास्टै जाडो भयो भने। यताको स्पेसल भनेको यही रहेछ होइन, त्यस्तो अरू केही छैन। अहिले चाहिँ हामी यहाँ पूजा ठाउँमा छौँ। पूजा हो यो ठाउँको नाम गौमुखी गाउँपालिकामा पर्छ। यो चाहिँ गौमुखी गाउँपालिका हो कि, यो चाहिँ गौमुखी गाउँपालिकामा पोखरी सोखरी त्यस्तो रहेछ भ्यूहरू चाहिँ। आज पानी परेर नराम्रो देखियो कि, नत्र भने चाहिँ सही थियो। पानी पऱ्यो भनेको बादल लागेर।
You can see our national
साथीहरू अहिले चाहिँ हामी यता गोद्रे चौर पुगिसक्यौँ होइन। यहाँनिर यस्तो राम्रो चौर छ, यस्तो राम्रो भ्यू छ होइन। जस बस्तीहरू पनि टन्नै छ। यता चाहिँ पनि पूजा हो, यो चाहिँ गौमुखी गाउँपालिकामा पर्छ होइन। हामी चाहिँ अघि नैदेखि अफ रोड बाटो अनि हेलमेट पनि नलगाइकन आएर धुलै धुलो भएर कस्तो अनुहारै बिग्रिसक्यो कि। अघि चाहिँ हामी उतातिर घुमेको त्यो स्नाथान चाहिँ झिमरुक गाउँपालिकामा पर्छ, यो चाहिँ गौमुखीमा पर्छ। दुईवटा गाउँपालिकाको घुम्ने ठाउँहरू आज हामी आजै घुम्दैछौँ। त्यस राम्रो बनाउनु भएको रहेछ यतातिर, बस्नहरूको लागि ठाउँहरू पनि राम्रो छ। अनि यतातिर देख्ने भ्यूहरू पनि राम्रो छ। तर आज मौसम राम्रो नगरेको भएर खासै त्यस्तो राम्रो भ्यूहरू देख्न पाएन। यहाँ देख्न सक्नुहुन्छ, यहाँ यस्तो बस्ने ठाउँ, फोटो खिच्ने ठाउँ बनाउनु भएको रहेछ। एकदम राम्रो लाग्यो। म चाहिँ फर्स्ट टाइम हो यहाँ आएको, घर यतै नजिक भए पनि आउन पाएको थिएन कि। जस अब वर्षमा एक दिन आउँछ काठमाडौँबाट यता, अनि त्यस्तो कोही जान नपाउने। योपालि चाहिँ म त्यस्तो फ्री भएको कारणले गर्दाखेरि घरमा अब यता जाउँ न त भनेर आज आइयो। जस रमाइलो लाग्यो, राम्रो रहेछ ठाउँ पनि।
बल्ल लाली गुराँस खोज्दै अनि त्यहाँ पनि माथि छ नि त जङ्गलै।
साथीहरू यो चाहिँ हाम्रो त्यही गौमुखी गाउँपालिकामा पर्छ। यो चाहिँ बुक्तिचौर है, बुक्तिचौर। अनि त तलतिर चाहिँ लिबाङ, यस्तो उता पारी चाहिँ नारीकोट। आज मौसम राम्रो नभएर केही राम्रो भ्यू देखेन कि, नत्र मैले बब्बाल भ्यू देखाइन्थेँ। यता चाहिँ पूजा, यो चाहिँ पूजा, हामी पूजामा छौँ अहिले चाहिँ। अनि अब हामी चाहिँ जान थालेको यहाँबाट उतै। ल चिसो भयो भने म यस्तो मर्ला जस्तो भइरहेको चिसोले। पातलो लेदरको ज्याकेट लगाएर आएँ, बाक्लोमा लगाएको भए त तातो हुन्थ्यो। आज मौसम नराम्रो गरेको भएर चिसो भइदियो। केही छैन, अब जानुपर्छ। चिसो भएर यस्तो मफलर चाहिँ लिएर आएको थिएँ, बिर्राएको छु। हेलमेट नभएर हेलमेट नलगाएर पुरै धुलै अनुहार धुलै धुलो नचिनिने भएको छ, अनुहारै बिग्रिसक्यो। आजको घुमाइ चाहिँ एकदम रमाइलो भइरहेको छ। फर्स्ट टाइम हो यतातिर घुमेको पनि, आफ्नै गाउँमा भएर पनि त्यस्तो आएको थिएन कि। जस यहाँ घुम्नको लागि चाहिँ एकदम बबाल रमाइलो रहेछ, घुम्यो। अब चाहिँ हामी जानुपर्ने हुन्छ फेरि उता माथि टपमा, त्यहाँबाट फेरि बाइकमा फेरि उता दिहाल्न चौर जान्छौँ हाम्रो गाउँमुखी के अरे अहिले चाहिँ गौमुखीमा छौँ, फेरि झिमरुक गाउँपालिकामा जान्छौँ। ब्याक टु झिमरुक, हाम्रो घर चाहिँ झिमरुक गाउँपालिकामा पर्छ। साथीहरू यहाँ चाहिँ अरू बेलामा हिमाल देखिन्थ्यो होइन, आज
रातोमा खिचौँला ल एउटा।
चाहिँ कस्तो मौसम बिग्रेर केही देखेन कि, गाउँहरू पनि केही देखेन। यस्तो राम्रो गाउँहरू छ पहाडको माथि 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 होइन, केही देख्नै पाएन। यस्तो भ्लग खासै लामो बनेन। यो चाहिँ हाम्रो झन्डा फर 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 हो क्या, नेपालको झन्डा।
यहाँनिर एउटा खिचौँ।
साथीहरू अहिले चाहिँ हामी यहाँ टपमा पुग्न थालिसक्यौँ भ्यू हेर्नको लागि। भ्यू टावर लालीगुराँस चाहिँ फुलेको रहन्छ। यता चाहिँ हामी यस्तो जङ्गल ए तल हजुर रातो माटा, यो जङ्गलको बाटो आएको अफरोड थियो, भिडियो बनाउनु चाहिँ पाएन खासै। अब चाहिँ यता यो भ्यू टावरबाट भ्यू चाहिँ देख्छ, मस्त भ्यू हेर्ने। अब साथीहरू अहिले चाहिँ हामी यहाँ माथि भ्यू टावर पुग्न थालिसक्यौँ। भ्यू टावरमा भ्यू हेर्ने अब यहाँबाट मस्त। अनुहार चाहिँ यस्तो चिसोले अनुहारै बिग्रिसक्यो। लाली गुराँस फुलेको हेरौँ भने लाली गुराँसै
फुल्या छैन
फुलेको रहेनछ। लाली गुराँस चाहिँ फुलेको छ तर त्यस्तो धेरै फुलेको छैन क्या। फुलै फुलको बगैँचामा भन्ने गीतमा भिडियो बनाऊँ भनेको तर पाएन। अहिले चाहिँ हामी टक्क लाएर यहाँ भ्यू टावरमा चढ्न थालेको। भ्यू टावरबाट मस्त भ्यू देख्छ तर आज मौसम बिग्रेर कुनै पनि भ्यू देख्ने भएन। तल चाहिँ अघि हामी गएको थियो स्नाथानो होइन त्यहाँ, अनि अहिले चाहिँ हामी टपमा पुगेछौँ कि। लाली गुराँस फुलिरह त त्यस्तो फुलेको छैन, हल्का हल्का फुले। भ्यू टावर चाहिँ अग्लो रहेछ कि, अग्लो ठाउँमा झन् अग्लो राख्दै झन् अग्लो भइरहेको कि होइन। यता झिमरुको, यता पारीतिर चाहिँ गौमुखी, यता चाहिँ नौ बहिनी रे, नौ बहिनी, यता चाहिँ नौ बहिनी।
यो तिनवटा जिल्लाको के अरे तिनवटा पालिकाको सङ्गम हो यो, ठ्याक्कै तिनवटा खाने।
ला चिसो साथीहरू, म त मर्ला।
यस्तो धेरै यस्तो धेरै चिसो भयो कि मेरो अनुहार नै चिसोले बिग्रिसक्यो। बहिनीको अनुहार पनि त्यस्तै भयो, चिसोले चिसो चिसो मर्ला जस्तो भइसक्यो। अनुहारमा त फेरि धुलोले टाँसेर धुलो टाँसेर अनुहारै बिग्रिसक्यो। यस्तो चिसो भयो, तर भ्यूहरू चाहिँ बब्बाल देख्थ्यो कि। आज मौसम राम्रो गरेर यस्तो राम्रो भ्यू देख्थ्यो, कुरै छोड्नु। मौसम बिग्रेर भ्यू नै राम्रो खिच्न पाएन। अब चाहिँ हामी घुमेर सक्यौँ, ब्याक जानुपर्छ तल खाजा खान, त्यसपछि जानुपर्छ। अघि चाहिँ हामी त्यो डाँडोबाट आएको होइन, त्यसरी यता यता चौर छ, ठुलो चौर। यहाँ चाहिँ गेमहरू भइरहेको छ, भलिबल फुटबलहरू गेमहरू हुन्छ यो ठुलो चौरमा। यो भ्यू टावर चाहिँ यो जङ्गल हुँदै हुँदै अफरोड अफरोड आएको, सब अफरोड हो नि त, अफरोड यसको डाउनबाट आएको क्या हामी, एकदम तलबाट। यो अफरोड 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 देख्न सक्छ, यो अफरोड पुरै अफरोड हो। अनि यो टपमा यहाँनिर हामी त्यो स्नान मन्दिरनिर गयो, त्यहाँबाट फेरि यसरी अफरोड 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 आयो, फुल अफरोड हो। बबाल एक्सपिरियन्स हुँदो रहेछ। त्यो होन्डाको एक्सआर चलाएको बब्बाल मजा लागिरह, बब्बाल कुद्दो रहेछ कुद्न पनि। यहाँ चाहिँ यस्तो बबाल भ्यू छ। अब बहिनीको ड्रेस फुट्किन्छ, हामी जान्छौँ। साथीहरू अहिले हामी चाहिँ यो भ्यू टावरबाट पनि जान थालिसक्यौँ। मैले ला चिसो, म त मर्ला जस्तो भइसक्यो, यस्तो चिसो भयो कुरै छोड्नु कि, यस्तो हावा लाग्यो। आज फेरि मौसम पनि नराम्रो गरेर टप भएर पनि होला, हिमालको वरिपरि भएर होला, लास्टै चिसो भने। बाटो कता हो? ल ए ल यता रहेछ। कस्तो कन्फ्युज भइरह्यो टावरमा म त, बाटो कता भने यता रहेछ क्या बाटो चाहिँ। कस्तो चिसो भने लारी गुराँस फुलिरह वरिपरि होइन। आफ्नै गाउँमा पनि यस्तो राम्रो राम्रो ठाउँहरू छ, घुम्न चाहिँ पाएको थिएन, आज घुम्न पाएँ, मजा लागिरहेछ। भयो अब चाहिँ बाइक तल हौ त्यहाँ, यहाँनिर अरूहरू पनि आइराख्नु भएको घुम्न, पिकनिक पनि आउनु भएको रहेछ जङ्गलमा अरूहरू। हामीले चाहिँ हेऱ्यौँ, अरूहरू आएको पनि देख्यौँ। अब चाहिँ हामी जान्छौँ तलतिर। लास्ट चिसो चिसो छ। साथीहरू अहिले चाहिँ हामी दियाल्ना चौरमा छौँ। यस्तो चिसो भयो, यस्तो चिसो भयो, लास्ट चिसो भइरहेछ।
मेरो पनि फोन आयो।
यहाँ दियाल्ना चौरमा छौँ। अब एकछिन खाजा खाएर जानुपर्ने हुन्छ। भिडियो सिडियो खिच्यौँ, फोटोसोटो खिच्यौँ। अब टन्नै रिल्सहरू अपलोड गर्छु, रिल्सहरू हेर्न सक्नुहुन्छ। यस्तो बब्बाल थियो ठाउँहरू पनि, हामीले मस्त भिडियो खिच्यो बस्यो अनि रमाइलो भइरहेछ। लास्टै अब यहाँनिर खाजा खाने अनि त्यसो जानुपर्ने हुन्छ। यता बहिनी छिन्। साथीहरू तपाईँहरूलाई थाहा छ अहिले हामी यत्रो टाइम घुमिसक्यौँ अनि घुमेर फेरि अहिले ब्याक टु स्नान आइसक्यौँ। यस्तो चिसो कुरै छोड्नु होइन, माथि दियालामा खाजा पनि खायौँ, त्यो भिडियो देखाउन पाएन होइन। खाजासाजा खायौँ, त्यो चौरमा यताउता घुम्यौँ, सर्ट भिडियो रिल्स सिल्स सब खिच्यौँ कि हामी टन्नै खिच्यौँ। अहिले फेरि यो स्नानथानमा आइसक्यौँ। देख्न सक्नुहुन्छ माथि मन्दिर छ त्यही, अघि हामी यहीँबाट यहीँ हुँदै गएको माथि। अब यता एकछिन फोटो खिच्यौँ, फेरि हामी ब्याक ओह्रालो जानुपर्छ, अफरोड छ बाटो। हामीसँग गोप्रो हेलमेट पनि छैन, गोप्रो राख्ने पनि नभएर हामीले भ्लग बनाउनु पाएको छैनौँ। बाटोतिर अलिअलि खिच्छौँ, हेर्दै गर्नु। अब हामी चाहिँ जान थालेको, लास्टै चिसो भयो क्या, घर चाहिँ तलै डाउनमा पुग्नुपर्छ। हामी एकदम टपमा छौँ, टपबाट अलिक तल आइसक्यौँ, बिच जस्तोमा छौँ। एक घन्टा जस्तो लाग्छ होला घर पुग्न सायद है। अघि आउँदा त आधी घन्टा पनि लागेन, 20-25 मिनट पुगेको थियो। अब त्यस्तो लाग्दैन होला, ओह्रालो ओह्रालो छ, सिधै ओह्रालो, अघि सिधै उकालो थियो। अब बिस्तारै जाँदै गर्छौँ, हेर्दै गर्नु। हावा लागेर साउन्ड पनि खासै क्लियर आएको छैन। यस्तो बोटहरू यस्तो राम्रो देखेको छ यहाँ टक्क लाएर होइन, भ्यूहरू चाहिँ एकदम बब्बाल देख्ने के। आज मौसम राम्रो नभएर खासै भ्यू केही पनि देखेन, नत्र भने हामी एकदम खतरा ठाउँमा थियौँ छनलाई त। अब यस्तै छ योपालिको भ्लग, यस्तै भयो। फेरि अर्कोचोटि आएर तपाईँहरूलाई राम्रोसँग देखाउँला। यो बाटोहरू सब अघि नै गएकै बाटो हो होइन, बाटो त यस्तै हो साथीहरू। यो ठ्याक्कै यो देख्नुहुन्छ नि, यहाँनिर यस्तो राम्रो मन्दिर छ होइन, मन्दिर पनि छ। तर यहाँबाट भ्यूहरू कस्तो राम्रो देख्यो क्या। आज मौसम नराम्रो गरेर यस्तो घाटा भयो, यस्तो घाटा भयो, पुरै छोडौँ कि। केटाकेटीहरू खेलिरहेको रहेछन् मस्त होइन। केटीले गाउँमा बाइक नचलाउने सबजनाले फर्की फर्की हेर्छन् मान्छेहरू यताउता आएर। बाटो चाहिँ यस्तै हो है साथीहरू, लास्टै अफरोड छ होइन। हामी चाहिँ होन्डा एक्सआरमा छौँ। रमाइलो भइरहेछ आजको राइड। हेलमेट बिनाको राइड हो, हेलमेट पनि छैन, बाटो फुल अफरोड हो होइन। तर यो बाइक चाहिँ मलाई सही लाग्यो कि यहाँनिर यस्तो यस्तो बाटोमा चलाउनको लागि। हावा लागेर यस्तो चिसो भइरहेको होइन, मलाई यो बाइक चाहिँ अहिले आएर मन पर्यो। मेरो बाइक भन्दा यो बाइक चाहिँ सही लाग्यो कि। यहाँ यस्तो यस्तो ठाउँमा कस्तो गाह्रो भयो जस्तो लाग्थ्यो मेरो बाइक, यो बाइक त क्या मस्त के, जता पनि जाने मस्त, टर्निङ पनि मजा घुम्ने, सही लाग्यो है मलाई चाहिँ यो बाइक। यस्तैहरू है साथीहरू, हाम्रोतिर घरहरू चाहिँ धेरै जस्तो यस्तो ढलान घर त छँदै छैन भने सब जस्ताको अनि प्लस ढुङ्गाको घरहरू मात्र छ होइन। राम्रो छ त्यस यस्तो घरहरू पनि युनिक लाग्छ नि त अन्तको लागि, मान्छेहरूको लागि, हाम्रो लागि चाहिँ त्यस्तो केही। यो चाहिँ हाम्रो गाउँको हस्पिटल, हेल्थ पोस्ट। अरूहरू नदेखेकोहरूलाई त यस्तो घरहरू पनि कस्तो अचम्म लाग्छ नि। सबै घरहरू हाम्रो यस्तै नै छ, तर प्रायः सबैजनाको चाहिँ यस्तो छैन, ढलान घरहरू छैन, बस्ती पनि त्यस्तो धेरै। यतिर त अलि बाटो छ, तलतिर चाहिँ छैन। केटी मान्छे, केटी मान्छे रहेछ। बाटो चाहिँ कस्तो थर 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 गयो। हामीले पढेको स्कुलै साथीहरू यो चाहिँ कस्तो राम्रो भएछ अहिले चाहिँ, चेन्ज भएछ, डिफ्रेन्ट पहिलेभन्दा अहिले। बाटो त फेरि उयो फेरि एकतिर भएन लेकतिर जान्छ। खिच ल साथीहरू, अब चाहिँ हामी घर पुग्न पुग्न थालिसक्यौँ होइन। घर पुग्नुभन्दा अगाडि चाहिँ हाम्रो घरदेखि माथि जङ्गल छ क्या, यस्तो सल्लाह घारी, एकदम सल्लै सल्लाहको रुखै रुख छ के, ठुलो जङ्गल छ, सल्लै सल्लाह घारी। यी सल्लाह घारीमा छौँ। बाटो त त्यस्तै हो, तपाईँहरू देखिसक्नुभयो अघि नै होइन। यतातिर प्युठानको मान्छेहरू सबलाई थाहा छ बाटो कस्तो छ प्युठानमा भनेर, फुल अफ रोड हो होइन। भिडियोमा त्यस्तो देख्दैन, राम्रै देख्छ, तर अप्ठ्यारो नै छ, ढुङ्गै ढुङ्गा छ बाटो एकदम खतरा ढुङ्गा। माथितिर जङ्गलतिर पनि देखाइदिएन, माथि ढुङ्गाहरू देख्न सक्छ, यस्तो ढुङ्गै ढुङ्गा छ, पुरै ढुङ्गे चौर हो क्या यो। खास यहाँको नाम चाहिँ टिमुर चौर हो, राख्नुपर्ने चाहिँ ढुङ्गे चौर हो। लास्ट टिमुर नै छैन, टिमुर चौर नाम छ फेरि। ढुङ्गै ढुङ्गाले भरिएको छ, यस्तो धेरै ढुङ्गा छ। भिडियोहरू खिच्नको लागि यहाँनिर भ्यूहरू पनि राम्रो आउँछ, सल्लाहहरू। उता पनि जङ्गलै जङ्गल छ, बब्बाल जङ्गल, मस्त छ। अब चाहिँ हामी एकैछिन थोरै बाटो हिँडेपछि घर पुग्छौँ। घर जाने बाटो चाहिँ अलिक तलबाट अलिक उता जानुपर्छ, एउटा बाटो उता जान्छ, एउटा बाटो यता जान्छ। अब चाहिँ बाटो सिधा छ होइन, हामी अब हाम्रो घरतिर पुग्न थाल्यौँ। ए देख्न सक्नुहुन्छ अघि हामी त्यस्तो टपमा थियौँ कि, अहिले चाहिँ हामी डाउनमा एकदम टप, एकदम तलै आइसक्यौँ। घरहरू पनि खासै धेरै हुँदैनन् गाउँघरमा, सबै तपाईँहरूलाई थाहा नै छ होइन। एउटा घर एक ठाउँमा हुन्छ, अर्को घर अर्को ठाउँमा हुन्छ, टाढा टाढा घर हुन्छ। गोप्रोबाट राम्रोसँग भिडियो खिचा भए चाहिँ राम्रो आउँथ्यो होला होइन साथीहरू। अब घरमा पुग्न थालिसक्यौँ हामी। यो चाहिँ अलि अलि राम्रो थियो। अब हाम्रो घरमा पुग्न थालिसक्यौँ। यो चाहिँ हाम्रो घर, ठ्याक्कै घरमा पुग्न थाल्यौँ। यहाँ बाइक कुरेर बसिरहने मान्छेहरू अघि नैबाट बाइक अरूको बाइक माग्या। हाम्रो घर पनि ठिकै देख्दो रहेछ भिडियोमा चाहिँ। यो चाहिँ हाम्रो घरै, घरमा पुग्न हामी फाइनल्ली। साथीहरू हामी अहिले चाहिँ घुमेर आइसक्यौँ घरमा। यो बाइकमा गएको रमाइलो भयो, दुईजना गयौँ, दुब्लो पातलो मान्छेहरू बुरुक बुरुक उफ्रिँदै, अप्ठ्यारो खाल्डाखुल्टी बाटो रमाइलो भयो। अहिले घरसम्म पुगिसक्यौँ। तपाईँहरूलाई हाम्रो भ्लग कस्तो लाग्यो हेर्नुहोस्, लाइक कमेन्ट गर्न चाहिँ नभुल्नु होला। अब बाँकी अर्को भ्लगमा भेटौँ, ल साथीहरू, त्यतिन्जेलसम्म बाई बाई।